Hello dear students, good morning. अनि तपाईँलाई स्वागत छ आजको यस पार्ट 2 भिडियोमा, जसमा हामी कम्बाइन्ड जर्नल इन्ट्रिजलाई हेर्नेछौँ। र यसमा सबैभन्दा सुरुमा मैले लिएर आएको छु एमा कम्बाइन्ड पेमेन्ट्स है। कस्तो पेमेन्ट्सहरू भन्दाखेरि चाहिँ जति पनि हाम्रो एक्सपेन्सेसहरू छ नि, वेजेसहरू, सेलरिजहरू, जेनरल चाहिँ एकै दिनमा एकैचोटि हामी के गर्छौँ, पेमेन्ट गर्छौँ। यस्तो अवस्थामा हामीले कसरी जर्नल प्रिपेयर गर्ने भन्ने कुराहरू अब हामी हेर्नेछौँ। अब यहाँ के भन्छ, paid wages, salaries, general expense, जति पनि एक्सपेन्सेस छ त्यसलाई के गर्ने, डेबिट साइडमा लाने। जस्तै वेजेस पेड छ भने के गर्ने, वेजेस अकाउन्ट डेबिट। अर्को केमा हामीले पे गरेको छौँ, सेलरिज, सेलरिज एकाउन्ट डेबिट गर्ने। अनि अर्को हामीले के पे गरेको छौँ भन्दाखेरि जेनरल एक्सपेन्सेस छ, यसलाई पनि लेखिदिने, जेनरल एक्सपेन्सेस एकाउन्ट डेबिट गरिदिने। अनि यो सबै कुरा चाहिँ हामीले केबाट पे गरेको अरे, चेकबाट है। चेक भनेको छ भने टु ब्याङ्क एकाउन्ट लेख्नुहोस्, अनि क्यास भनेको छ भने चाहिँ टु क्यास एकाउन्ट लेख्नुहोस्। सबै एक्सपेन्सेसलाई चाहिँ डेबिट साइडमा राख्नुहोस्, अनि केबाट पे गरेको त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा राख्छौँ। अहिले हामीले केबाट पे गरेको छौँ, चेक भनेको चाहिँ ब्याङ्क आउँछ, ब्याङ्क अकाउन्ट। अब एमाउन्टहरू सेम लेख्ने, वेजेसमा कति छ त्यही लेख्ने, आफ्नो आफ्नो लेख्ने है। वेजेसमा हामीले कति पे गरेको छौँ, 3000, सेलरिजमा 8000, जेनरल एक्सपेन्सेसमा कति छ, 18,000। अब यो सबैलाई जोड्ने, अनि जोडेर चाहिँ ब्याङ्कको एमाउन्टलाई हामी लेख्ने। अब कति हुन्छ, 18,000, 19, 20, 21 भयो। अनि कति भयो, 21 र 8ले 29,000। यसरी लेख्ने है। सुन्नुहोस् है, सबै एक्सपेन्सेसलाई डेबिट साइडमा राख्ने। किन एक्सपेन्सेसलाई डेबिट साइडमा राख्ने भन्दा नोमिनल एकाउन्टको फर्मुला के छ, all the expenses and losses के हुन्छ, डेबिट साइडमा हुन्छ। त्यही भएर यो वेजेस हामीले पे गर्नु खर्च हो, सेलरी पे गर्नु पनि खर्च हो, जेनरल एक्सपेन्सेस पे गर्नु पनि खर्च हो। खर्च जतिलाई डेबिट साइडमा राखिदिने। केबाट हाम्रो गयो त यो खर्चहरू, केबाट हामीले तिर्यौँ भन्दा ब्याङ्कबाट तिर्यौँ। क्यासबाट भनेको थियो भने के गयो भन्दाखेरि क्यास गयो भने चाहिँ यहाँनिर क्यास लेख्ने है। चेक भन्यो भने टु ब्याङ्क एकाउन्ट लेख्ने, क्यास छ भन्दा क्यास लेख्ने है, यसरी लेख्ने हुन्छ। अब हामी कम्बाइन्ड रिसिप्टको गर्छौँ ल। अब एउटा इक्जाम्पल म यहाँ लेखिदिन्छु। जनवरी 8मा भयो अरे, जनवरी 8मा के भएछ अरे भन्दाखेरि चाहिँ received Rs 2000 as salaries, Rs 5000 as commission, हैन, कमिसन भनेर पाइयो अरे, and rupees 1000 as rent. यहाँ क्वेसन के आयो अरे, receive Rs 2000 as salary, Rs 5000 as commission and Rs 1000 as rent. अब हामीले यहाँनिर चाहिँ इन्कमहरू चाहिँ रिसिभ गर्दैछौँ एकै दिन है। एकै दिन इन्कमहरू रिसिभ गर्दाखेरि कसरी गर्ने हामी गर्छौँ। अब यहाँ रिसिभ भनेको छ, रिसिभ गर्ने भनेको के हो, फाइदा हो, हाम्रो इन्कम हो। हामीले सेलरी के गरेको हो, पाएको हो। कमिसन पनि के गरेको, रिसिभ गरेको हो, पाएको हो। अनि रेन्ट पनि के गरेको, रिसिभ। रिसिभ भनौँ भने चाहिँ यो आइटमहरूलाई क्रेडिट साइडमा राखिदिने, अनि पेड भन्यो भने चाहिँ यो आइटमलाई केमा राखिदिने, डेबिट साइडमा राखिदिने। रिसिभ गर्ने भनेको त के हो, फाइदा हो नि त, हाम्रो प्रफिट हो नि त। त्यही भएर यो साइडलाई चाहिँ क्रेडिटमा राख्ने। अब के भएर हामीले रिसिभ गऱ्यौँ भन्दाखेरि चाहिँ क्यासमा रिसिभ गरेको छौँ। यहाँ कुनै चेक सेक लेखेको छ छैन भने चाहिँ अब के गर्ने, क्यास एकाउन्ट डेबिट लेखिदिने र कतिवटा एमाउन्ट छ त्यो सबै जोडिदिने है। 2000, 5000 र 1000 जोड्दा कति हुन्छ, 5, 6, 7, 8, 8000 चाहिँ क्यास हामीले के गर्यौँ, रिसिभ गऱ्यौँ। अनि के गरिदिने, टु के लेखिदिने, सेलरिज अकाउन्ट लेख्ने। किन सेलरिज एकाउन्ट लेख्यौँ, किनभने सेलरी हामीले के गरेको, रिसिभ गरेको। सेलरी रिसिभ गर्दाखेरि के भयो, हाम्रो प्रफिट भयो अथवा हाम्रो इन्कम भयो। अनि नोमिनल एकाउन्टको फर्मुला छ, अल इन्कम एन्ड गेन्स चाहिँ कहाँ जान्छ, क्रेडिट साइडमा जान्छ। त्यही भएर सेलरीलाई चाहिँ हामीले के गर्यौँ, क्रेडिट साइडमा राख्यौँ। पेड गर्दाखेरि चाहिँ खर्च हुन्छ, सेलरी डेबिट साइडमा जान्छ, एक्सपेन्सेस भयो भने डेबिट साइडमा जान्छ, इन्कम भयो भने क्रेडिट साइडमा जान्छ। यो सेलरिज, कमिसन, रेन्ट आइटमहरू त्यस्तो हुन्छ। हामीले पेड गऱ्यो भने डेबिट साइडमा राखिदिने, रिसिभ भनेर आएको छ भने डेबिट साइडमा राखिदिने है। यसरी रिसिभ भनेको छ भने चाहिँ क्रेडिट साइडमा राखिदिने। अब अर्को के छ, सेलरी हामीले रिसिभ गऱ्यौँ, अर्को भनेको के छ, टु कमिसन, कमिसन एकाउन्ट। अर्को के छ हाम्रो, रेन्ट, रेन्ट तपाईँहरूले यहाँनिर to salaries receive account, to commission receive account, to rent receive account लेख्दा पनि हुन्छ। अब यिनीहरूको आफ्नो आफ्नो एमाउन्ट लेख्ने। सेलरीमा कति छ? सेलरीमा 2000 हामीले रिसिभ गरेको, अनि कमिसनमा हामीले कति रिसिभ गरेको? 5000, अनि रेन्टमा 1000। सुन्नुहोस् है, हामीले के के रिसिभ गरेको र सेलरी, कमिसन, रेन्ट जति पनि रिसिभ गरेका छौँ त्यसलाई क्रेडिट साइडमा राखिदिने। र केबाट रिसिभ गरेको त? क्यासमा हामीले रिसिभ गरेको। ब्याङ्क थियो भने चेक भनेको भए यहाँनिर ब्याङ्क एकाउन्ट डेबिट हुन्थ्यो, तर यहाँ चेक भनेको छैन, त्यही भएर क्यास एकाउन्ट हामीले लेखेको हो। अब अर्को रहन्छ हाम्रो पार्सियल पेमेन्टको है। Partial payment for purchase of goods or assets। के हुन्छ भने नि, पार्सियल पेमेन्ट गर्दाखेरि, पर्चेज गर्दा अथवा हामीले सेल्स गर्दाखेरि चाहिँ के हुन्छ भने, हामीले पर्चेज गर्दाखेरि चाहिँ आधी पैसा तिर्छौँ अनि आधी चाहिँ हामी बाँकी गरेर आउँछौँ। त्यस्तो आइटम चाहिँ पार्सियलवाला हो है। जस्तै हामीले 30,000को सामान किनेको छौँ भने 20,000 हामी तिर्छौँ अनि 10,000 चाहिँ हामी के गर्छौँ? बाँकी बनाएर आउँछौँ। त्यस्तो खालको चाहिँ हामी के हुन्छ, पार्सियल पेमेन्टमा हामीले ट्रान्जेक्सनहरू गर्नुपर्ने हुन्छ। फेब्रुअरी 5मा के भएछ अरे पार्सियल पेमेन्टको है, म क्वेसन बनाउँछु। पर्चेज गुड्स फ्रम राजेश है, Rajesh of Rs 20,000 and paid cash Rs 10,000 partially. अब क्वेसन आएको छ होइन, purchase goods from Rajesh Rs 20,000 and paid cash Rs 10,000 partially. कहिलेकाहीँ चाहिँ हाम्रो क्यास पनि दिनु सकेको हुन्छ अनि ब्याङ्कबाट पनि हामीले दिनु सकेको हुन्छौँ, दुइटै हुनसक्छ। अब यहाँ घटना के भएछ भन्दाखेरि चाहिँ हामीले पर्चेस गरेको कसबाट भन्दाखेरि चाहिँ, कोबाट भन्दाखेरि चाहिँ राजेशबाट पर्चेस गरेको। कतिको सामान? 20,000को हामीले पर्चेस गरेको हो, तर हामीले कति मात्र पे गरेछौँ? 10,000। भनेपछि सोच्नुहोस् त, 20,000को सामान किनेको, 10,000 मात्र हामीले के गऱ्यौँ? पे गऱ्यौँ भने चाहिँ अब कति तिर्नु बाँकी छ? 10,000। त्यो चाहिँ कसको नाममा हुन्छ? अब राजेशको नाममा हुन्छ। अब यसको गर्ने है, सबसे सुरु हामीले के गरेको? पर्चेस। गुड्सको नाम छ? छैन। त्यसो भए हामीले के गर्नुपर्छ? पर्चेस एकाउन्ट लेख्ने। पर्चेस एकाउन्ट डेबिट। कतिको पर्चेस गरेको? 20,000को। 20,000 लेख्ने। सबसे सुरुमा पर्चेस एकाउन्ट डेबिट हुन्छ। टु क्यास कति गयो? Cash account, to cash account कति गयो? 10,000। हेर्नु त, 20,000को सामान हामीले किनेको, क्यास कति गयो? 10,000 गयो। अब कति बाँकी छ? 10,000 बाँकी छ। कसलाई तिर्नु छ हामीले? राजेशलाई तिर्नु छ। त्यही कारणले गर्दाखेरि अब यहाँ के लेख्छौँ? हाम्रो यो बाँकी भयो, त्यही भएर बाँकी भएपछि नाम आउँछ Rajesh account, to Rajesh account. कति हामीले तिर्नु छ राजेशलाई? 10,000 तिर्नु छ। यसरी हुन्छ है पार्सियलमा चाहिँ, आधी पैसा दिन्छ, आधी दिँदैन। कहिलेकाहीँ क्यासबाट पनि दिन्छ, चेकबाट पनि दिन्छ होइन। यहाँनिर जस्तै ब्याङ्कबाट पनि दिएको थियो भने जस्तै कहिलेकाहीँ के हुन्छ भने 20,000मा 10,000 चाहिँ क्यासबाट दियो अनि ब्याङ्कबाट चाहिँ 5,000 भन्यो भने के हुन्छ यहाँ? टु ब्याङ्क एकाउन्ट 5,000 हुन्छ भने चाहिँ 15,000 हुन्छ। 15,000 तिरेछ, 5,000 चाहिँ बाँकी भनेर के गर्न सकिन्छ यहाँ? 5,000 बाँकी गर्न मिल्छ। अब यहाँ हेर्नुहोस् है, राजेश एकाउन्टमा हाम्रो कति भयो? 10,000 भयो। यो कुरा बुझिराख्नुपर्छ है हामीले। अब किन राजेश चाहिँ हाम्रो क्रेडिट भयो भन्दाखेरि who is the giver? Rajesh. कसले सामान दिएको? राजेशले। अब यो नाम चाहिँ राजेशकोमा आयो। अब हामीले पछि के गर्नुपर्छ? राजेशलाई यो 10,000 चाहिँ तिर्नुपर्छ। त्यही भएर चाहिँ यहाँनिर लेख्नुपर्छ। पार्सियलमा यस्तै हुन्छ है। यो भयो पर्चेसको केसमा है, पार्सियल पेमेन्टको पर्चेसको केसमा भयो। अब सेल्स गर्दा पनि सेम हुन्छ है। Goods sold to Amar, goods sold to Amar अब हामी लेख्छौँ goods sold to Amar of Rs 30,000 and received cash Rs 10,000 and cheque of Rs 10,000।
1000 पार्सियल्ली। यसरी पार्सियल्ली भनेको हुन्छ अथवा पार्सियल पेमेन्ट मेड भनेर क्वेसन आएको हुन्छ। दिएको छैन भने नि हामीले हेर्ने क्या, कतिमा किनेको, कतिमा बेचेको, सबै पैसा पाएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अनि पार्सियल पेमेन्टमा पार्सियल्ली भनेर आएको हुन्छ कि पार्सियल पेमेन्ट भनेर आएको हुन्छ, कहिलेकाहीँ आएको हुँदैन र पनि हामीले क्वेसन हेरेर यो चाहिँ पार्सियल पेमेन्टवाला हो भनेर थाहा हुन्छ। अब हामीले यहाँ गरेको के हो? गुड्स सोल्ड गरेको कसलाई भन्दा चाहिँ अमरलाई गरेको हो। कतिको भन्दा 30,000को हामीले गुड्स सेल गरेको र हामीले कति रिसिभ गऱ्यौँ अरे? 10,000 क्यास रिसिभ गऱ्यौँ अरे। चेकबाट 10,000 भनेपछि कति भयो? 30,000मा बेचेको, क्यासबाट 10,000, ब्याङ्कबाट 10,000 भनेपछि कति हजार मात्र रिसिभ गऱ्यौँ हामीले? 20,000 मात्र रिसिभ गऱ्यौँ। भनेपछि 10,000 त अझै पाउनु बाँकी छ नि त। भनेपछि यो के वाला रहेछ? पार्सियलवाला रहेछ। आधी पाइन्छ, आधी पाइँदैन, आधी दिन्छौँ, आधी दिँदैनौँ, त्यो वाला हो नि त। पार्सियलवाला चाहिँ त्यस्तै हुन्छ। अब के गर्ने? गुड्स सोल्ड गरेको, त्यही कारणले गर्दाखेरि गुड्स सेल्स गरेपछि के आउँछ? क्यास आउँछ कि त चेक आउँछ, होइन? के आएको छ? क्यास आएको छ भनेपछि के आयो? What comes in? Cash आयो। क्यास कति आएको छ? क्यासको एमाउन्ट लेख्ने 10,000। अर्को के आएको छ? चेकबाट आएको छ भनेपछि के आयो? Bank account debit. ब्याङ्कबाट कति आएको छ? 10,000 आएको छ। अब के गरेको हामीले? सेल्स गरेको हो नि त। सेल्स चाहिँ हामीले कतिको गरेको? 30,000। अघि हामीले पर्चेसमा लेखेको जस्तै है, purchase goods sold to Amar है, हामीले कतिमा सेल गरेको थियौँ भन्दाखेरि 30,000मा सेल गरेको थियौँ। क्यास रिसिभ गऱ्यौँ हामीले 10,000, ब्याङ्कबाट हामीले रिसिभ गऱ्यौँ 10,000, जम्मा जम्मी कति भयो? 20,000 मात्र रिसिभ गऱ्यौँ, 10,000 त पाएको छैन नि त, होइन? त्यही कारणले गर्दा 10,000 नपाएको चाहिँ हामी कसको नाममा लेखिदिन्छौँ? अमरको नाममा लेखिदिन्छौँ। अब अमर कुन साइडमा जान्छ? डेबिट साइडमा जान्छ। किन भन्दाखेरि गुड्स सेल्स गरे पछाडि कसले रिसिभ गर्छ गुड्स? अमरले। Who is the receiver? Amar. त्यही कारणले गर्दाखेरि अमर लेख्ने, Amar account, Amar's account debit कति लेख्ने? 10,000। अब हेर्नुहोस् त, यहाँ पनि 30,000, यहाँ पनि 30,000। किन हामीले अमर्स एकाउन्टलाई क्रेडिटमा राखेनौँ? किनभने अमर्स भनेको गिभर होइन क्या, रिसिभर हो। र जहिले पनि हामीले नपुगेको एमाउन्ट चाहिँ नाममा राखिदिन्छौँ है, नेम्समा राखिदिन्छौँ है, बुझ्नुहोस् है। नपुगेको एमाउन्ट चाहिँ नेम्समा, हामीलाई नेम दिएको हुन्छ, त्यही नेममा राखिदिने। अब त्यो नेम चाहिँ डेबिट हुन्छ कि क्रेडिट हुन्छ त्यो हामीलाई थाहा हुन्छ। पर्चेस गरेको छौँ भने त्यो नेम चाहिँ क्रेडिट हुन्छ, किनभने गिभर हुन्छ। अब हामीले सेल्स गरेको नि त, सेल्स गर्दाखेरि चाहिँ who is the receiver भन्दाखेरि त्यो नेम हुन्छ, मतलब अमर हुन्छ। अब यो केसमा के भयो? अमर चाहिँ रिसिभर भयो, उसको नाममा 10,000 रहेको छ। अब अमरले हामीलाई के गर्छ? पछि पैसा यो 10,000 रुपियाँ तिर्छ। अब हामी कुनको गर्छौँ भन्दाखेरि डिस्काउन्ट एलाउडको गर्छौँ ल। डिस्काउन्ट एलाउड हुँदाखेरि के हुन्छ? डिस्काउन्ट दिँदाखेरि, डिस्काउन्ट एलाउड गर्दाखेरि के हुन्छ भन्नेको हामी जर्नल गर्छौँ। डिस्काउन्ट एलाउड गर्दाखेरि चाहिँ हाम्रो डिस्काउन्ट एकाउन्ट के हुन्छ भन्दाखेरि डेबिट हुन्छ। यो कुरा याद गर्नुहोस् है। डिस्काउन्ट एलाउड गरेको छ, दिएको छ भने त्यो चाहिँ हाम्रो डेबिट साइडमा जान्छ, किनभने डिस्काउन्ट दिनु भनेको हाम्रो लस हुनु हो, हाम्रो होइन घाटा हुनु हो नि त। त्यही कारणले गर्दा डिस्काउन्टलाई हामी के गर्छौँ? डेबिट साइडमा राख्छौँ डिस्काउन्ट एलाउड गर्दाखेरि। यसको क्वेसन हेर्नुहोस्, जस्तै जनवरी 28मा के भएछ अरे भन्दाखेरि received Rs 900 from Ruska in full settlement of Rs 1000 है। फुल सेटलमेन्ट भन्यो भने डिस्काउन्ट आइहाल्छ, यो याद गर्नुहोस्। फुल सेटलमेन्ट भन्यो भने डिस्काउन्ट आउँछ। अब के भएछ अरे भन्दाखेरि चाहिँ हामीले 900 रिसिभ गरेछौँ अरे रुस्काबाट in full settlement of Rs 1000, मतलब 1000 हामीले रुस्काबाट पाउनु पर्ने थियो, 1000, सरी, हामीले रुस्काबाट 1000 पाउनु पर्ने थियो, तर 900 मात्र रिसिभ गऱ्यौँ अरे। अनि रुस्कासँगको कारोबार चाहिँ के भयो अरे? सक्यो अरे। भनेपछि के भयो त? 1000 पाउनु पर्नेमा 900 मात्र पाइयो भने चाहिँ कति पाइएन? 100 पाइएन। त्यो चाहिँ हामीले के गरेको? डिस्काउन्ट दिएको। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। अब हामीले क्यास कति रिसिभ गरेछौँ? Cash account debit 900 receive गरेछौँ। डिस्काउन्ट हामीले कति दियौँ अरे? 1000 पाउनु पर्नेमा 900 मात्र रिसिभ गरेपछि त के भयो? 100 चाहिँ हामीले के गर्छौँ? डिस्काउन्ट दियौँ। डिस्काउन्ट हामीले एलाउड गऱ्यौँ भने डिस्काउन्ट एकाउन्ट के हुन्छ? डेबिट हुन्छ। अब यो सबै पैसा दिनेको हो रुस्का हो। रुस्का टु रुस्का एकाउन्ट कति हो? 1000 लेखिदिने। यसरी है, फुल सेटलमेन्ट भन्यो भने डिस्काउन्ट आउँछ। हामीले क्यास रिसिभ गरेको कति? 900। रुस्काले कति दिन्थ्यो? 1000। अनि 100 चाहिँ हामीले के गरेछौँ? डिस्काउन्ट दिएछौँ। डिस्काउन्ट दिँदाखेरि डिस्काउन्टलाई डेबिटमा राख्ने, डिस्काउन्ट पाउँदाखेरि चाहिँ डिस्काउन्टलाई कहाँ राख्ने? क्रेडिटमा राख्ने। It's very simple है। अब अर्को रहेको छ, हामीले डिस्काउन्ट रिसिभ गर्दा चाहिँ के हुन्छ त? अहिले एलाउड गर्दाखेरि डिस्काउन्ट डेबिट हुन्छ भने अब डिस्काउन्ट हामीले रिसिभ गर्दा के हुन्छ? क्रेडिटमा हुन्छ है। रिसिभ्ड। अब डिस्काउन्ट रिसिभको क्वेसन कसरी आउँछ त? अब हेरौँ है। जस्तै जनवरी 20मा आएछ अरे, paid Rs 19,000 to Pravesh in full settlement of Rs 20,000। हामीले के गरेछौँ अरे? प्रवेशलाई चाहिँ 19,000 दिएछौँ अरे in full settlement of Rs 20,000। 20,000 हामीले प्रवेशलाई दिनुपर्ने थियो, कति दियौँ हामीले? 19,000 दियौँ अरे। अनि हिसाब सक्यो अरे। भनेपछि के भएछ? 20,000 तिर्नुपर्नेमा 19,000 तिरे पछाडि हिसाब सक्यो भने चाहिँ के भएछ भन्दा चाहिँ 1,000 चाहिँ हामीले डिस्काउन्ट के गरेछौँ? रिसिभ गरेको रहेछौँ। के गरेको रहेछौँ? डिस्काउन्ट रिसिभ गरेको रहेछौँ। अब हेरौँ है, क्यास हामीले पेड गरेको हो। पेड गरेको who is the receiver? Pravesh. प्रवेशले कति पैसा पाउनु थियो? 20,000 पाउनु थियो भने चाहिँ अब लेख्ने Pravesh account debit in full settlement भनेर दिएको एमाउन्टलाई नै के गर्ने? प्रवेशको एमाउन्टमा राखिदिने है, 20,000। कति थियो प्रवेशले पाउनु पर्ने थियो? 20,000। हामीले कति दियौँ क्यास? क्यास कति दियौँ? यहीँ लेखेको छ 19,000। अब कति पुगेन? 1,000। त्यो चाहिँ हामीले के पाएको हो? डिस्काउन्ट पाएको हो। डिस्काउन्ट पाउनु भनेको चाहिँ के हो? हाम्रो फाइदा हो नि त। अल प्रफिट्स एन्ड गेन्स, हाम्रो गेन्सहरू चाहिँ कहाँ जान्छ? क्रेडिटमा जान्छ। त्यही भएर के भयो? यो डिस्काउन्ट यहाँ के भयो? क्रेडिटमा गयो। पेड भन्दाखेरि पेड भनेको छ, फुल सेटलमेन्ट भनेको छ भने डिस्काउन्ट क्रेडिटमा जान्छ। अघिकोमा हेर्नुहोस् त, रिसिभ भनेको छ भने अनि फुल सेटलमेन्ट भनेको छ भने डिस्काउन्ट कहाँ जान्छ? डेबिट। पेड भन्यो भने डिस्काउन्ट क्रेडिट। पेड भनेको हामीले दियौँ त, दिँदाखेरि हामीले डिस्काउन्ट पाउँछ, हामीले पैसा पाउँदाखेरि चाहिँ डिस्काउन्ट दिन्छौँ। यो कुरा याद गर्नुहोस् है। प्रवेशले 20,000 पाउनु थियो, क्यास हामीले 19,000 दियौँ, डिस्काउन्ट हामीले कति पायौँ? 1,000। यो चाहिँ फाइदा भयो, त्यही भएर डिस्काउन्ट हामीले के गर्यौँ? क्रेडिटमा लेख्यौँ। लास्टमा रहेको छ हाम्रो ब्याड डेप्टवाला है, ब्याड डेप्ट। अब यो ब्याड डेप्टलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ कि जस्तै एउटा व्यक्तिलाई हामीले ऋण दिएको हुन्छौँ, उसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ आधी पैसा दिन्छ अनि आधी पैसा चाहिँ तिर्न नसक्ने हुन्छ क्या। त्यस्तो अवस्थाको केसलाई हामी अब डिल गर्छौँ। 10,000। यहाँ क्वेसन के आयो भने पुकार बिकम इन्सल्भेन्ट है, ऊ चाहिँ इन्सल्भेन्ट भयो, उसले तिर्नु नसक्ने भयो। जसले चाहिँ के गरेको थियो भन्दा चाहिँ उसको टोटल डेप्ट चाहिँ कति थियो? 10,000 थियो। उसले 10,000 तिर्नुपर्ने थियो, तर कति मात्र तिरेछ उसले? 5,000 तिर्यो। अब अर्को 5,000 हामीले पाउनेवाला छैन। यस्तो केस है यो। जस्तै 10,000 पाउनु थियो, कति मात्र तिर्यो? 5,000। यहाँ फुल सेटलमेन्ट भनेको छैन, त्यही भएर यहाँ हामी डिस्काउन्ट लेख्दैनौँ है। हामीले कति पाएछौँ अरे? 10,000 पाउनु पर्ने भए 5,000 मात्र पायौँ, अब 5,000 हामीले पाउँदैनौँ। त्यसलाई चाहिँ हामी ब्याड डेप्ट भनेर लेख्नुपर्ने हुन्छ है। यसमा चाहिँ हाम्रो यहाँ फुल सेटलमेन्ट भएकोमा चाहिँ डिस्काउन्ट हुन्थ्यो, यहाँ फुल सेटलमेन्ट छ छैन, यो ब्याड डेप्टवाला केस हो, त्यही भएर हामी अब यहाँ ब्याड डेप्ट लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, हामीले कति रिसिभ गरेछौँ? 5,000। यो चाहिँ के रिसिभ गरेको? क्यासबाट कि चेकबाट? क्यासबाट छ। चेक छ भने चेक लेख्नु होला, चेक छ भने ब्याङ्क लेख्नु होला। अब यहाँ हामीले क्यास पाएको हो नि त, त्यही भएर क्यास एकाउन्ट डेबिट लेख्ने, 5,000 हामीले रिसिभ गरेको हो। अनि अब हाम्रो अझै पाउनुपर्ने कति छ? 5,000। त्यो चाहिँ हामी के भनेर लेख्छौँ? ब्याड डेप्ट एकाउन्ट भनेर हामी लेख्छौँ, डेबिट 5,000। अब यो खराब ऋण भयो, अब पैसा आउँदैन भनेर चाहिँ ब्याड डेप्ट के गर्छौँ हामी? डेबिट साइडमा राख्छौँ। टु यो पैसा सबै कसले दिएको हामीलाई? पुकारले दिएको, त्यही भएर पुकार्स एकाउन्ट कति लेख्ने? 10,000। Who is the giver? Pukar. पुकारले हामीलाई 10,000 दिनुपर्ने थियो, 5,000 मात्र दियो, अनि 5,000 चाहिँ अब उसले हामीलाई दिँदैन, ऊ चाहिँ इन्सल्भेन्ट भयो। त्यही भएर त्यसलाई चाहिँ हामीले के भनेर लेख्यौँ? ब्याड डेप्ट हो। यस्तो इन्सल्भेन्ट भनेर आएको छ भने चाहिँ हामी के गर्नुपर्ने हुन्छ? ब्याड डेप्ट एकाउन्ट त्यहाँनिर आउँछ। फुल सेटलमेन्ट भनेको छ भने डिस्काउन्ट आउँछ। पार्सियल पेमेन्ट भनेको छ भने के हुन्छ? आधी पैसा दिन्छ, आधी दिँदैन, आधी दिन्छौँ आधी दिँदैनौँ, त्यस्तो केसहरू हुन्छ। यो कुराहरू तपाईँले थाहा पाउनुपर्ने हुन्छ। मैले यहाँनिर लगभग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ हाम्रो कम्पाउन्ड जर्नल एन्ट्रिजहरूको क्वेसन्सहरू पर्छ। र यसको लागि चाहिँ हामीले जर्नलको फर्मेट बनाउनु पर्ने हुन्छ। यो माथि चाहिँ तपाईँले जर्नल एन्ट्रिज अफ भनेर यदि नेम दिएको छ भने त्यो नेमहरू लेख्नुपर्ने हुन्छ र date, particular, LF, debit RS अथवा डेबिट एमाउन्ट, क्रेडिट आरएस अथवा क्रेडिट एमाउन्ट लेख्न सक्नुहुन्छ है। अब सबसे सुरुमा हामी नम्बर 1 को गरौँ है, मार्च 1 को क्वेसन गरौँ ल। मार्च 1 को क्वेसनले के भन्छ भन्दाखेरि बिजनेस स्टार्टेड, स्टार्टेड भन्यो भने के आउँछ? क्यापिटल आउँछ। Business started with cash Rs 1 lakh and bank balance Rs 50,000। Cash र ब्याङ्क ब्यालेन्स गरेर बिजनेस स्टार्ट गर्यो अरे भनेपछि के हुन्छ? क्यास र ब्याङ्कलाई के गर्नुपर्छ? अब हामीले डेबिट साइडमा राखिदिने है। अब के हुन्छ यहाँनिर? डेट लेख्ने सबसे सुरुमा मार्च 1 लेख्ने। के स्टार्ट गरेको अरे? क्यासले स्टार्ट गर्यो अरे। क्यास एकाउन्ट के गरिदिने? क्यास एकाउन्ट डेबिट लेखिदिने। एमाउन्ट कति हो? डेबिटको एमाउन्ट डेबिटमा लेख्ने। अर्को के छ? ब्याङ्क ब्यालेन्स भने चाहिँ के भयो? ब्याङ्क एकाउन्ट भयो। ब्याङ्क एकाउन्ट डेबिट, कति छ एमाउन्ट? 50,000 छ। अब हाम्रो के हुन्छ? क्यापिटलमा त क्रेडिट हुन्छ, त्यही भएर के गर्ने? बिजनेस स्टार्ट हुँदाखेरि क्यापिटल आउँछ, टु क्यापिटल अकाउन्ट लेख्ने। कति हुन्छ हाम्रो दुइटै जोड्दा? 1,50,000। तपाईँले यहाँ न्यारेसन लेख्न सक्नुहुन्छ, being business started with cash and bank भनेर लेखिदिनुहोस् है। फर्स्टको यस्तो भयो। हामीले बिजनेस स्टार्ट गर्दाखेरि के हुन्छ? जहिले पनि क्यापिटल आउँछ, क्यापिटल चाहिँ हाम्रो क्रेडिट हुन्छ। जहिले क्यापिटल के हुन्छ? क्रेडिट हुन्छ। अरू सबै उब्रेको चाहिँ के गरिदिनुहोस्? डेबिट साइडमा राखिदिनुहोस्। क्यास छ भने क्यासलाई डेबिट हालिदिनुहोस्, ब्याङ्क छ भने ब्याङ्कलाई, फर्निचर छ भने फर्निचर, मेसिनरी छ भने मेसिनरी, जे छ सबैलाई डेबिट हालिदिनुहोस्, क्यापिटललाई क्रेडिटमा राखिदिनुहोस् र सबै एमाउन्ट जोडेर क्यापिटलमा एमाउन्ट लेखिदिनुहोस्। फर्स्टको सकिगयो, फर्स्टको यस्तो भयो, फर्स्टको सक्यो, मार्च 1 को सक्यो। अब मार्च 2 को purchase goods for Rs 10,000 from Rajesh and paid cash Rs 4,000 partially. Partially भने चाहिँ यो कुन वाला रहेछ क्वेसन? पार्सियल पेमेन्ट वालाको क्वेसन रहेछ। अब हामीले के गरेको रहेछौँ? पर्चेस गरेको रहेछौँ। 10,000 को गुड्स हामीले पर्चेस गरेछौँ, 4,000 मात्र पेमेन्ट गरेछौँ भने चाहिँ कति तिर्नु बाँकी छ? अब 10,000 माइनस 4,000 गरेर कति हुन्छ? 6,000 चाहिँ हामीले पे गर्न बाँकी छ भने चाहिँ अब सबसे सुरुमा लेख्ने के गरेको हामीले? मार्च 2 लेख्ने। के गरेको हामीले? पर्चेस गरेको। पर्चेस एकाउन्ट डेबिट। कतिको पर्चेस गरेको? 10,000 को गरेको हो। अनि पर्चेस गरेको 10,000 को, क्यास चाहिँ कतिको तिर्यौँ हामीले? टु क्यास एकाउन्ट 4,000 मात्र तिर्यौँ। अब डिस्काउन्ट पाएको हो त? होइन, फुल सेटलमेन्ट होइन नि त यो, त्यही भएर यसमा डिस्काउन्ट आउँदैन। अब के हुन्छ? राजेश आउँछ, टु राजेश एकाउन्ट। जति पैसा पुग्दैन त्यो चाहिँ राजेश अथवा जुन नेम हुन्छ नेममा राखिदिने। किन भन्दाखेरि हु is the giver भन्दाखेरि राजेश हो नि त, त्यही भएर कति पुगेन? 6,000। यो एमाउन्ट चाहिँ अब हामीले के गर्नुपर्छ? राजेशलाई हामीले पछि तिर्नुपर्ने हुन्छ, यसरी लेख्नुपर्छ। के गरेको? पर्चेस गरेको 10,000 को, क्यास तिर्यौँ 4,000, 6,000 बाँकी भयो। बाँकी छ भने नाम आउँछ, क्रेडिटवालामा के हुन्छ? नाम आउँछ भनेर मैले पहिला पनि भनेको थिएँ। त्यही कारणले गर्दा चाहिँ राजेशमा चाहिँ 6,000 भयो। अनि यो पैसा चाहिँ हामी राजेशलाई तिर्छौँ। अनि यहाँनिर लेख्नुहोस् बिङ पर्चेस गुड्स पार्सियल्ली भनेर लेख्नुहोस् है। यहाँनिर तपाईँले समरी लेख्नुपर्ने हुन्छ है, being purchase goods from Raj and paid cash partially भनेर लेख्नुहोस् ल। अब हामी अर्को क्वेसन गर्नेछौँ। अब हामी अर्को क्वेसन मार्च 10 को गरौँ ल। मार्च डेट लेखिहाल्नुपर्छ, मार्च 10। मार्च 10 मा के भएछ भन्दाखेरि paid Rs 5,800 to Rajesh in full settlement. हामीले राजेशलाई कति तिरेछौँ अरे? 5,800। अघिको क्वेसनमा हेर्नुहोस् त, हामीले राजेशलाई कति तिर्नु थियो? 6,000 तिर्नु बाँकी थियो नि त। 6,000 तिर्नु पर्नेमा अघि हाम्रो क्वेसन यहाँनिर छ है, यसको म यहाँ लेखिदिन्छु के भएको थियो अघि भर्खर। Purchase account debit to cash account to Rajesh account. यहाँनिर हाम्रो कति भएको थियो? पर्चेस गरेको 10,000को, तर क्यास दियौँ हामीले 4,000 मात्र, 6,000 बाँकी थियो नि त। अब यही 6,000लाई चाहिँ हामी के गर्छौँ? मार्च 10मा 2मा हामीले पर्चेस गरेको क्रेडिटवाला गरेको 10मा हामी पैसा तिर्दैछौँ। हेर्नुहोस् है, 8 दिन पछाडि पैसा तिर्दैछौँ कसलाई? राजेशलाई। कति तिर्नु थियो?
6,000 तिर्नु पर्नेमा कति तिरेछौँ? 5,800। अनि के भएछ अरे? त्यो सेटलमेन्ट सक्यो अरे भने चाहिँ डिस्काउन्ट आउँछ। अब यहाँनिर हेर्नुहोस् है, पेड गरेको भने चाहिँ के भयो? Who is the receiver? Rajesh. हामीले पैसा तिरेपछि कसले पैसा पाउँछ? राजेशले। राजेश एकाउन्ट डेबिट। अब एमाउन्ट कति लेख्ने राजेशकोमा? यहाँ जति छ नि, सुरुकोमा जति छ त्यही लेख्ने हो। 6,000 छ नि, त्यही लेख्ने हो यहाँ 6,000। राजेशले पाउनु छ कति? 6,000 पाउनु छ, त्यही भएर राजेशको 6,000 गरिदिउँ। अब हामीले केबाट पे गरेको छौँ? हामीले यहाँनिर क्यासै पे गरेको छौँ। टु क्यास अकाउन्ट कति तिरेको हामीले? 5,800। भने चाहिँ अब हामीले कति तिर्नु बाँकी छ? 200। त्यो चाहिँ हाम्रो के हो? डिस्काउन्ट पाएको हो। डिस्काउन्ट पायौँ भने, डिस्काउन्ट रिसिभ गऱ्यौँ भने कहाँ आउँछ? क्रेडिटमा आउँछ। टु डिस्काउन्ट अकाउन्ट 200 है। यहाँनिर हामीले राजेशलाई 6,000 तिर्नुपर्ने थियो, तर 5,800 मात्र तिर्यौँ र 200 हामीले के गर्यौँ? डिस्काउन्ट पायौँ। जबरजस्ती हामीले डिस्काउन्ट यहाँनिर लियौँ। अब यहाँनिर तपाईँले न्यारेसन लेख्नुपर्ने हुन्छ। न्यारेसनमा लेख्नुहोस् तपाईँले being paid to Rajesh in full settlement भनेर यहाँनिर लेख्नुहोस् है। डिस्काउन्ट पाउँदाखेरि क्रेडिटमा जान्छ। राजेशको एमाउन्ट जति छ त्यही लेख्ने। अब हेर्नुहोस् त, अगाडिको क्वेसनमा राजेश क्रेडिट भएको थियो, अहिले के भयो? राजेश डेबिट भएको छ। यसरी हुन्छ है क्वेसन, एन्सर गर्नुपर्छ है। अब हामी मार्च 12लाई गर्छौँ। मार्च 12 लेख्नुहोस् ल। मार्च 12मा के छ? Goods sold to Raj Rs 18,000 and receive a cheque of Rs 10,000 as partial payment. हामीले राजलाई सेल गरेको सामान 18,000को, तर कति मात्र पाइएछ चेक? 10,000को पाइएछ। अब सेल्स गरेपछि के आउँछ? क्यास आउँछ, तर हामीले यहाँ चेकमा पाएको छौँ भने चाहिँ अब हामीले के लेख्नुपर्ने हुन्छ? ब्याङ्क लेख्नुपर्ने हुन्छ। ब्याङ्क एकाउन्ट डेबिट कति? 10,000। अनि यहाँ हामीले के गरेको? सेल्स गरेको नि त। टु सेल्स एकाउन्ट कतिको सेल्स गरेको? 18,000को। यहाँ हेर्नुहोस् है, सेल्स गऱ्यौँ 18,000को, ब्याङ्कबाट पायौँ 10,000, अझै पाउनु बाँकी कति छ? 8,000 पाउनु बाँकी छ। त्यो 8,000 चाहिँ अब के हुन्छ? यी राजको नाममा लेखिदिने है, राज एकाउन्ट डेबिट भनेर हामीले लेखिदिनु। Who is the receiver? Raj. अब कति लेखिदिने? 8,000। अब राजले हामीलाई कति रुपियाँ दिन्छ पछि हामीलाई? हामीले राजलाई सेल्स गरेको हो नि त, राजले त पैसा अब हामीलाई 8,000 पछि तिर्छ। अनि तपाईँले यहाँनिर न्यारेसनमा लेख्नुहोस् है, हामीले के गरेको? सेल्स गरेको। कतिको सेल्स गरेको? 18,000को। सेल्स गर्दाखेरि हामीले चेक कति रिसिभ गऱ्यौँ? 10,000। 8,000 त पाउनु बाँकी छ नि त, त्यही भएर चाहिँ नाममा राख्ने। क्रेडिट छ भने नाममा, मैले पहिल्यैदेखि भनेको छु, क्रेडिट छ भने नाम, बाँकी ल्याएको छ भने नाम आउँछै आउँछ। त्यही भएर यी नाम आयो, जसलाई हामीले बेचेको उसकै नाममा लेखिदिने। Who is the receiver भन्दाखेरि राज। हाम्रो फर्मुला पनि मिल्यो र यहाँनिर हाम्रो एमाउन्ट पनि मिल्यो। यहाँ पनि 18,000, यहाँ पनि 18,000 आइसकेको छ। र यहाँ न्यारेसनमा लेख्नुहोस् being good sold to Raj and receive cheque as partial payment भनेर लेख्नुहोस् ल। अब मार्च 19मा के भयो भन्दा receive Rs 20,000 as rent and Rs 30,000 as salaries. हामीले रिसिभ गऱ्यौँ, के के गरेछौँ? रेन्ट रिसिभ गरेछौँ, सेलरी रिसिभ गर्नु भनेको के हो? इन्कम हुनु हो। हामीलाई इन्कम आएछ, के केबाट इन्कम आएछ? रेन्टबाट आएछ, सेलरिजबाट आएछ, के आएछ? क्यासबाट आयो होइन। हाम्रो यहाँनिर ब्याङ्क भनेर लेखेको छैन, चेक भनेर लेखेको छैन, त्यही भएर अब हामीले मार्च 19 लेख्ने। अब यहाँ लेखिदिने क्यास एकाउन्ट डेबिट कति छ? यहाँ 20,000, यहाँ 30,000, दुईवटा जोड्दा कति हुन्छ? 50,000। अब टु लेखिदिने। हाम्रो रेन्ट के गरेको? रिसिभ गरेको, फाइदा भयो, त्यही भएर रेन्टलाई कहाँ राखिदिने? क्रेडिटमा राखिदिने। रेन्टलाई पनि क्रेडिटमा राखिदिने, सेलरिजलाई पनि के गरिदिने? क्रेडिटमा राखिदिने र एमाउन्टहरू आफ्नो आफ्नो ठाउँमा लेखिदिने। यहाँ कति छ हाम्रो? 20,000 रहेछ, 20,000 लेखिदिउँ, यहाँ 30,000। हेर्नुहोस् है, रिसिभ भनेको छ भने फाइदा हो, क्रेडिट साइडमा राखिदिने। जे जे रिसिभ भएको छ त्यसलाई, रेन्ट रिसिभ भएको छ भने रेन्टमा राखिदिने, सेलरिजलाई राखिदिने। तर हामीले पेड गर्दाखेरि चाहिँ यही आइटम के हुन्छ फेरि? डेबिट आइटम हुन्छ। रिसिभ गर्दा क्रेडिटमा जान्छ, पेड गर्दाखेरि डेबिटमा जान्छ। हामीले के रिसिभ गऱ्यौँ? रेन्ट रिसिभ गऱ्यौँ, सेलरी रिसिभ गऱ्यौँ भने चाहिँ के आउँछ त? क्यास आउँछ।
What comes in? Cash. Cash 50,000 भयो। के के आयो भन्दा चाहिँ रेन्ट र सेलरिज आयो। यसरी हामीले हाल्नुपर्ने हुन्छ। यो हामीले अस्ति नै फर्मुला गरिसकेका छौँ। अब रह्यो हाम्रो मार्च 20 को है। March 20, receive Rs 7,500 from Raj in full settlement भनेको छ। अब राजबाट फुल सेटलमेन्ट भन्छ, यो राज कहाँ छ? योभन्दा अगाडि थियो नि त, कहाँ छ? यहाँ हेर्नु त, यहाँ छ। भनेपछि मार्च 12मा हामीले राजलाई सेल्स गरेको थियौँ र हामीले त्यहाँबाट कति पाउनु बाँकी थियो? 8,000 पाउनु बाँकी थियो। त्यो 8,000बाट चाहिँ कति मात्र पाएछौँ हामीले? 7,500। भनेपछि कति पाएनौँ हामीले? 500। त्यो नपाएको भने चाहिँ हामीले के गरेको हो? डिस्काउन्ट दिएको हो। यसको जर्नल, अघिको जर्नल कस्तो थियो? यहाँ माथिको हेरौँ त जर्नल। यहाँ गुड्स सोल्ड गर्दाखेरि हेरौँ ल, यहाँनिर हामीले के गरेको थियौँ? ब्याङ्कबाट हामीले कति पाएको थियौँ? 10,000। अनि यहाँनिर हामीले राज एकाउन्ट लेखेको थियौँ। राज एकाउन्ट डेबिट कति पाउनु थियो हामीले? 8,000 पाउनु थियो। टु के गरेको हामीले? सेल्स अकाउन्ट भनेर हामीले यहाँ 18,000 भनेर यसरी लेखेको थियौँ है। राजबाट हामीले 8,000 पाउनु बाँकी थियो, कति मात्र पाएछौँ हामीले? 7,500। भनेपछि अब हामीले के रिसिभ गऱ्यौँ? क्यास रिसिभ गऱ्यौँ। अब क्यास लेखिदिने, क्यास एकाउन्ट डेबिट। यहाँ डेट लेख्नुहोस् है, March 20, March 20, cash account debit। अब क्यास हामीले कति पायौँ? 7,500। अब 500 त हामी पाउँदैनौँ, त्यो चाहिँ हामीले के गरेको? डिस्काउन्ट दिएको। डिस्काउन्ट दिँदाखेरि डिस्काउन्ट के हुन्छ? डेबिट हुन्छ। Discount account debit. Discount दिँदा डेबिट हुन्छ, डिस्काउन्ट पाउँदा क्रेडिट हुन्छ है। यो कुरा याद गर्नुहोस्। कति पाएँ हामीले दिएछौँ डिस्काउन्ट? 500 टु, यो पैसा हामीलाई कसले दिँदैछ? राजले। टु राज एकाउन्ट 8,000 भनेर लेख्नुहोस्। Being receive cash from Raj in full settlement भनेर यहाँ लेख्नुहोस्। अब हेर्नुहोस् त, अघि राज डेबिट भएको थियो, अब के भयो? क्रेडिट भयो। ठ्याक्क उल्टो हुन्छ क्या। यसरी हामीले गर्नुपर्ने हुन्छ। डिस्काउन्ट दिँदा डेबिट, डिस्काउन्ट एलाउड गर्दाखेरि डेबिट, डिस्काउन्ट रिसिभ गर्दाखेरि क्रेडिट हुन्छ। यी रिसिभ छ भने डिस्काउन्ट हाम्रो डेबिट हुन्छ, पेड छ भने डिस्काउन्ट के हुन्छ? क्रेडिट हुन्छ। अब लास्टको है, अब सकिन आँट्यो, लास्टको छ, लास्टको गरिहालौँ ल। March 30, Pranish became insolvent। अघि हामीले गरेको थियौँ नि त्यो क्वेसन, हामीले त्यसको फर्मुला हामीले गरेको छ। इन्सल्भेन्ट भन्यो भने ब्याड डेटवाला हो। And receive only 60% of the due amount of Rs 10,000। मतलब के भएछ अरे? प्रनिश चाहिँ इन्सल्भेन्ट भएछ अरे, अनि उसले 10,000 तिर्नुपर्नेमा चाहिँ 10,000को चाहिँ कति पर्सेन्ट मात्र दिँदैछ अब हामीलाई? 60%। 10,000को 60% यसरी निकाल्ने है। 10,000 इन्टु 60% गर्ने भनेको मतलब 60 डिभाइड बाई 100 गरेपछि कति हुन्छ अब हाम्रो जम्मा जम्मी? जिरो, यहाँ जिरो काटिदिउँ, कति हुन्छ? 6,000। मतलब 10,000मा हामीलाई अब यो प्रनिशले कति मात्र दिएछ हामीलाई? 6,000 दिएछ। अरू 4,000 चाहिँ हामीलाई दिएन, त्यो चाहिँ अब के हुन्छ? ब्याड डेट हुन्छ। अब यहाँ लेख्ने मार्च 30, 30 भनेर लेख्ने, सरी, मार्च 30 भनेर लेख्ने। अनि यहाँनिर लेखिदिने हामीले के रिसिभ गऱ्यौँ? क्यास रिसिभ गऱ्यौँ। क्यास कति आयो? क्यास एकाउन्ट डेबिट 60% भनेको कति हुँदो रहेछ? 6,000 हुँदो रहेछ। अरू नपुगेको एमाउन्ट चाहिँ हाम्रो के हो? ब्याड डेट हो। ब्याड डेट एकाउन्ट डेबिट कति पुगेन? 4,000 पुगेन। टु प्रनिश एकाउन्ट कति? 10,000। अनि तपाईँले समरीमा लेखिदिनु, Pranish became insolvent and receive only the few amount from his debt भनेर तपाईँले यहाँनिर लेखिदिनुहोस्। यसरी है, हामीले कति क्यास रिसिभ गऱ्यौँ? 6,000। नपाएको एमाउन्ट चाहिँ ब्याड डेट। इन्सल्भेन्ट भनेर आयो भने, इन्सल्भेन्ट भनेको छ अनि ड्यु एमाउन्ट यस्तो भनेको छ भने तपाईँले बुझ्नुहोस्, इन्सल्भेन्ट भनेपछि ब्याड डेट आउँछ है। फुल सेटलमेन्ट भन्यो भने मात्र डिस्काउन्ट आउँछ है, यो कुरा बुझ्नुहोस् है। अनि यहाँ हेर्नुहोस्, टु प्रनिश एकाउन्ट कति पैसा दिएको प्रनिशले? 10,000 दिएको भनेर हामीले लेख्छौँ, तर 6,000 चाहिँ क्यास पायौँ, 4,000 चाहिँ ब्याड डेट, खराब ऋण, अब यो पैसा आउँदैन भनेर हामीले के गर्यौँ? डेबिट साइडमा लेख्यौँ। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजलाई भिडियो यति नै। तपाईँले यो भिडियोलाई मजाले अहिलेसम्म हेरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। यस भिडियोलाई अझै हेर्नुहोला, अझै सिक्नुहोला, प्र्याक्टिस गर्नुहोला। धेरै धेरै प्र्याक्टिस चाहिँ चाहिन्छ यसको लागि। अनि त्यो फर्मुलाहरू तपाईँले याद गर्नुपर्ने हुन्छ। हस् त आजलाई भिडियो यति नै। यस भिडियो मन परेमा लाइक अनि सब्सक्राइब गरिदिनु होला। हस् त यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।